तपाईँको छोरा हो?
हजुर।
आउनु त तपाईँ छोरा हो। ए आमा चाहिँ कहाँ जान्छु भन्नुभएको थियो?
खोइ कहाँ जानु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएको छैन।
आउनु भएको छैन है। दाजु, ए दाजु आउनु न, हेर्नु बुवालाई समाउनु न, उसलाई गाह्रो गाह्रो छ के, गाह्रो भयो। अरे दाजु मा हुनुहुन्छ दाइ? ए दाइ तपाईँ हजुर
मेरो श्रीमती हराएको छ, खोजिदिनु। मेरो श्रीमती जाने मान्छे होइन, मेरो श्रीमती जाने होइन।
यता यता आउनु न। तपाईँको श्रीमती
मेरो विगत सोमबारदेखि 11 बजीदेखि हराएको मेरो श्रीमती।
दर्शकवृन्द, उहाँ दाइको श्रीमती चाहिँ विगत 7 दिनदेखि हराएको कारणले गर्दा उहाँ चाहिँ एकदमै तनाव हुनुहुन्छ दाइ। ए दाइ तपाईँ हजुर
मेरो श्रीमती हराएको छ, खोजिदिनु। मेरो श्रीमती जाने मान्छे होइन, मेरो श्रीमती जाने होइन।
यता यता आउनु न। तपाईँको श्रीमती
मेरो विगत सोमबारदेखि 11 बजीदेखि हराएको मेरो श्रीमती। हामीले खोज्दा खोज्दा पनि भेटेको छैन।
के नाम के नाम हो?
अनिता विश्वकर्मा हो। कसको प्रलोभनमा कसले त्यसलाई फकायो कि के गरेर प्रभु, म जान्दिनँ। तपाईँहरूले सबैले खोजिदिनु पर्यो।
कति भयो बे गरेको कति भयो?
15 वर्ष भइसक्यो हजुर। एउटा हाम्रो बिर्तामोडमा नगर हस्पिटलमा पसल छ, चटपटेको दोकानहरू छ, नानीहरू बिरामी भइरहेछ।
आमामामा, चटपटे बनाउनुहुन्छ?
चटपटेको पसल छ, ठुलो छोरा बिरामी छ, दुईजना नानी 15 वर्ष र 14 वर्षको छ।
नानीहरू कतिजना?
खोजिदिनु पर्यो सरकारसम्म, बालनसम्म पुगोस् यो भिडियो। मेरो बुढी छिटोभन्दा छिटो भेट्न सकोस्। इन्डियाको मान्छे हो, यो ठाउँहरू कुनै देखेको छैन, कसले प्रलोभनमा पारो।
होइन यहाँ सुन्नु न, एकछिन एकछिन दाजु एकछिन, साह्रै रुनुभयो कि।
अहिले पनि अनिता विश्वकर्मा हो।
श्रीमतीको नाम के भन्नुभयो? अनि ऊ चाहिँ माइत चाहिँ कहाँ हो, ससुराल कहाँ हो?
माइत त इन्डिया हो, उसको इन्डिया जानु गएको छैन। इन्डियातिर हामीले सम्पर्क गऱ्यौँ हजुर।
गरिसकेको?
अनि त्यहाँबाट लाने मान्छे को हो के हो हामीलाई केही थाहा छैन। अलिकति शङ्कात्मक हुँदा पनि थाहा हुन्थ्यो। उसलाई सबै कुरो व्यवहारहरू हामीले दिएको थियो। हामीबाट पुरै भुल भएको छ, गल्ती भएको छ भने यसरी माफ गरिदेऊ।
ए दाजु, ए एकछिन आउनु न, एकछिन यहाँ सुन्नु न,
तिम्रो नानीहरू बिरामी छ, आइदेऊ। तिम्रो नानीहरू पर्खिरहेको छ, म पर्खिरहेको छु। तिमीले जस्तै गल्ती गर्दा पनि हामी माफ दिन्छौँ। एकचोटि घर फर्केर मान्छेहरू घर फर्केर आउनु चाहँदा पनि पाउँदैन।
के नाम भन्नुभयो श्रीमतीको?
अनिता विश्वकर्मा हो।
अनिता विश्वकर्मा। तपाईँ हेर्नुहोस्, तपाईँको श्रीमती, तपाईँको श्रीमान, श्रीमती भनेको छु यत्तिकै श्रीमान होइन, हेर्नुहोस् आइदेऊ आइदेऊ भनिरहेको छ, तपाईँ जसरी पनि आइदिनु
तिम्रो नानीहरू, तिम्रो नानीहरू, तिम्रो नानीहरू 9 महिनासम्म तिमीले पेटमा पालेको नानीहरू, तिमी आफै पनि पत्थरियाको बिरामी, हर्निया छ तिम्रो।
हो। ए हो र?
तिमी आऊ, तिमी रोगी भएको मान्छे, तिमीले मकै पोल्दा मैले बेचेकै हो।
ए हो,
तिमी हामी एउटै परिवार हो। हेर, तिमी जस्तै सुकै गल्ती गर्दा पनि हामी तिम्रो लागि ढोका खुल्ला छ।
आइदेऊ आइदेऊ हो
एकचोटि आइदेऊ, म तिम्रो लागि जे पनि गर्छु।
हो।
म केही भयो भने तिमीलाई लाने मान्छेले मलाई जसले लगेछ उसले जिम्मा लिनु पर्यो।
ए दाजु आउनु न,
यो भिडियो सरकारसम्म पुगोस्। म अन्तिमचोटि भन्दैछु, हामी एउटा सानो दोकान गर्दैछु, यसरी गरी खानु पाउँदैन भने के यो 10 देशमा रहनु।
गरी खाँदा खाँदै तपाईँको श्रीमती कसले चाहिँ लग्यो त? आफै भाग्यो होला नि त।
अब घरबाट एक्लै निक्लेको हो 11 बजी, तर हजुर कहाँ गएको छ कुनै टुङ्गो छैन।
हजुर अलि यता आउनुहोस् त। अनिता नाम भन्नुभयो होइन?
अनिता विश्वकर्मा हो हजुर।
अनिता विश्वकर्मा, यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, तपाईँको श्रीमान गुवा गुवा रुँदै, नानी पनि हो बिचरा, हेर्नु आफ्नो श्रीमती हराएपछि।
नानी पनि ए मेरो श्रीमती, तिमीलाई कस्तो माया गर्छु म।
बुवा यस्तै गर्नुहुन्छ आमा हराएदेखि?
कहिले म अस्ति गएदेखि यस्तो गरिरहेको छु।
हो है?
यो नानी नभएको म बाँच्दिनँ थिएँ। ठुलो छोरा बिरामी भइरहेछ घरमा हजुर।
उहाँ चाहिँ कान्छो छोरा हो?
सबैले तपाईँहरूले भिडियो सेयर गरिदिनुहोस्, एउटा नारीलाई घर फर्काइदिनुहोस्।
तपाईँ कुन भाइ कान्छो? म सानो कान्छो। सानो कान्छो।
कहिले त्यो नारी घर छोडेर गएको थिएन। हामीले कुनै पनि गल्ती गरेको छौँ भने हामीलाई उसले सरकारबाट हुन्छ कि कसरी हामीलाई सजाय दियोस्, हामी सजाय भोग्न तयार छौँ। कुनै नारीले चाहँदैन।
दाजु आउनु न, उभिएर बस कुरा गरौँ न, उभिएर कुरा गरौँ न, चप्पल लाउनु। यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको श्रीमती अनिताले छोडेर जाँदैमा होइन, तपाईँ अब यस्तो अवस्थामा पुग्नुभयो दाइ। हामी सम्भवतः कोसिस गर्छौँ तपाईँको श्रीमती फर्किआओस् यो भिडियो देखेपछि होइन। अति धेरै माया गर्नुहुँदो रहेछ है श्रीमतीलाई।
मान्छे माया गर्छु। अहिले मान्छेहरू कहाँ कहाँ मारेर बोरामा प्यालिदिन्छ। 2 दिनको रमझम मात्रै हो हजुर।
हो हिजो जस्तो पनि न्युज आयो। हो
हिजो हामी धेरै रोयौँ घरमा।
हजुर।
कतिले प्रलोभनमा पार्छ, कतिले माया प्रेमको जाल बिछाउँछ, कतिले के के गर्छ। तर हेर, तिमी फेरि पनि नानी परिवार जन्माएर गर्न घर बसाउनु गाह्रो हुन्छ। यो 15 वर्ष 14 वर्षको नानीलाई हेर, तिम्रो नानी एउटा घरमा बिरामी छ, उसले पछताप गरिरहेछ, मैले किन आमालाई त्यस्तो भने। ए तिमीले बुझ्ने छोरी मान्छे हो, संसारको धरती नै ठुलो कुरो हो, तिमी सबै बुझ्ने आइमे हो, तिमी घर फर्किआऊ, चरालाई जसरी गुड चाहिन्छ तिमी पनि आउनु।
विक्रम सर, उहाँलाई निकै साह्रो भयो, कसो गरौँ? अनिता विश्व हेर्नु न, अरे यार
हजुर म के गर्नु, मेरो श्रीमती आज म सरकारसँग यही कुरो म अनुरोध गर्छु, बालन सर गरिब दुखीको लागि तपाईँ हिँड्नुभएको हो, गरिबको बोलिदिने कोही हुँदैन भन्छ।
हो, नरुनु नरुनु दाइ।
तर हामीहरूको निम्ति त बोलिदिनु एकचोटि, के हामी मरिसकेर बोल्नुहुन्छ?
यहाँ सुन्नु न, तपाईँको श्रीमती
मेरो श्रीमती आउन सकोस्।
यहाँ सुन्नु त,
म उसलाई ज्यानभन्दा पनि धेर माया गर्थेँ।
तपाईँको श्रीमतीको हातमा टाटु छ कि छैन?
परिवारभित्र टाटु त छैन हजुर, त्यही भएर
टाटु
ए नत्र अस्ति लास्ट भेटेको टाटु थियो होइन?
हिजो हामी त यस्तो लासमा टाटु थियो। मान्छेहरू अहिले मरिरहेछ, मान्छेलाई निस्किनु दिएको छैन घरबाट।
तपाईँले त्यो समाचार हेर्नुभयो?
सबैमा अनुरोध छ मेरो श्रीमतीलाई तपाईँहरूले सम्पर्क गरिदिनुहोस्, हेऱ्यो भने भनिदिनुहोस्, एउटा मानवताको लागि एउटा परिवार बचाइदिनु। हामी कोही छैनौँ, हाम्रो दुईजना नानी एउटा श्रीमती, हामी चारजना गरी खान्छौँ।
गाह्रो छ, गाह्रो छ।
वृद्ध उपचार नगर हस्पिटलमा मान्छेहरू त्यहाँनिर फुटबल हेर्थ्यो, मेरो बुढीले मकै पोलेर दिन्थ्यो, मैले थालमा मैले बेच्थेँ त्यहाँ रङ्गशालामा बेच्दै हिँडेको।
हेर्नुहोस् आदरणीय दर्शक, उहाँलाई गाह्रो अवस्था।
मैले दुःख नगरेको होइन, मैले गरेको म चार रक्सी चुरोट बिडी केही खाँदिनँ। मेरो बुढीलाई मैले अति नै विश्वास गर्ने, मैले उसलाई सबै व्यवहार दिएको। सानोतिनो कुराहरू हुन्छ हामीहरूको झगडा, तर कानुन छ, व्यवस्था छ।
अब कसो गर्ने त? होइन सुन्नु दाइ, अब हेर्नु, हामी यहाँ सुन्नु न, हामी यो भिडियो लाउँछौँ होइन, त पक्कै पनि तपाईँको श्रीमतीले देखेर होइन फर्किनुहुन्छ होला भन्ने हामी आश राख्छौँ होइन।
फर्किदिनु, म आश राख्दिनु, आइदिनु आइदिनु।
तपाईँले यति धेरै अनुरोध गर्नुभएको छ होइन।
म के भइदियो भने यो नानीहरूको बिजोग हुन्छ।
राति राति कहाँ जानुहुन्छ कहाँ हिँड्नुहुन्छ, बिहान भेट्छौँ हामी।
आमा चाहिन्छ छोराहरूलाई, बाउले सक्दैन।
आमामामामामामा, ल यो त एकदमै डिप्रेसनमा परिसकेको रहेछ श्रीमतीले गर्दा।
म केही चाहिँदिनँ, मलाई भनिदिनु, मलाई भनिदिनु अनिता, मलाई एकचोटि क्षमा
लु हेर्नु न, ए तेरिका दाजु, हुन्छ
गाह्रो भयो बिचरा।
गरिदेऊ, एकचोटि माफ गरिदेऊ, एकचोटि मात्र मान्छे अन्य पुरुषको भरोसा नगर।
क्षमा गरिदिन्छ अनिताले, गरिदिन्छ गरिदिन्छ, तपाईँको श्रीमती अनिताले गरिदिन्छ क्या। उहाँले भनिदिइरहनु भएको छ, ए अनिता फर्केर आइदेऊ भनिछ, आउनुहोस्, जसरी पनि आउनुहोस्, तपाईँको श्रीमानको हालत यस्तो भइसक्यो होइन।
अन्त फर्केर आओस्, म तपाईँको लागि तिम्रो लागि जे पनि गर्छु, आइदेऊ।
हुन्छ दाइ, ल उठ्नु न, उठाउनु न,
तिम्रो लागि कहाँ कहाँ खोज्दै हिँड्दैछौँ हामी, आऊ हामी आऊ, तिमी हाम्रो आमा बाउभन्दा उच्च हुनुहुन्छ,
ल ल ल ल ल ल, टेन्सन नगर्नु दाजु। यहाँ सुन्नु, तपाईँको श्रीमतीलाई होइन हामी जति सक्दो कोसिस गर्छौँ होइन।
आइदेऊ। म रातभरि सुत्दिनँ, हिँड्दै हिँडिरहेको छु, बुढीले खोज्दै। म त चोक चोकमा वृद्ध बजारमा त कता भनिरहेको छु, मेरो श्रीमती आइदियोस्, म यति नै चाहन्छु।
कहाँ कहाँ जानुभयो, कहाँ कहाँ जानुभयो?
ए बालेन सरकार, तपाईँ हाम्रो आमा बाउभन्दा नि उच्च हो, तपाईँले यो भिडियो सरकारसम्म पुर्याइदिनुहोस्।
हर्क साम्बाङलाई नै भन्नु न,
म अर्को सामान्ज्यू एउटा परिवारलाई भड्काएर कुनै केरा कुनै प्रलोभनमा पारेर लगिदिएको छ भने मेरो श्रीमती फर्काइदिनुहोस्।
रवि लामिछानेलाई पनि भन्नु,
म प्रभु रवि लामिछानेज्यू, म गरिब दुखी मान्छेको हाम्रो ऋण पान्छ।
आशिका तामाङलाई पनि भन्नु, आशिका तामाङ।
ब्याङ्कले पनि हामीलाई, ब्याङ्कले पनि साह्रै टर्चर दिन्छ। आशिका तामाङ दिदी, तपाईँ त समाजसेवी मान्छे, गरिब दुखीको बोलिदिने मान्छे, न्याय गर्ने मान्छे, तपाईँ नारीको बोलिदिने तपाईँ नै मात्र हुनुहुन्छ। बोलिदिनुहोस्, मेरो श्रीमती फर्किआओस्। त्यो इन्डियाको छोरी हो, यहाँ आएर यहाँ बिहे गरेको, उसले कुनै पुरुष चिनेको थिएन। कसैले प्रलोभनमा पार्यो, कसैले झुक्क्यायो, केही भनेर लग्यो भने तपाईँले एउटा नारीको फर्ज निभाइदिनु।
तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई पनि भन्नु,
किनभने प्रभु हजुर, मेरो यो रिक्वेस्ट छ, तपाईँहरूले सेयर गरिदिनु।
देवेन्द्र लिम्बूलाई,
मान्छेहरू धेरै अहिले मरेर कहाँ कहाँ फ्यालिरहेछ, घर फर्केर चाहना गर्दा पनि आउनु पाएको छैन कतिलाई।
तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई पनि भन्नु,
हजुर, तिन अनलाइन टिभीलाई पनि तपाईँहरूले देवेन्द्र लिम्बूलाई पनि उहाँहरूले धेरै सहयोग खोजिदिनु पऱ्यो भनेर हार्दिक अनुरोध गर्दछु।
अनलाइन टिभी देवेन्द्र लिम्बू खोजिदिनु पर्यो।
उहाँहरूले धेरै साथ र सहयोग दिनुभयो। म जस्तो गरेको म खगेन्द्र सुनारजीलाई भन्छु, म प्रदीप विश्वकर्मा हो, एउटा दलितको लागि तपाईँ बोलिदिनुहोस्, तपाईँ बोलिदिनुहोस्। तपाईँले हाम्रो निम्ति सबै जिउभरि सिक्री लाएर हिँड्नुभएको, तपाईँ अनसन बसेको व्यक्ति हो, तपाईँ हाम्रो निम्ति बोलिदिनुहोस्, तपाईँ हाम्रो निम्ति बोलिदिनु, एउटा नारीलाई बचाइदिनुहोस्।
ए हेर्नुहोस्,
आज अनेक हुन्छ।
आमाले यस्तो डरलाग्दो कुरा खुलायो। आमा आफै, तपाईँ आफै भनिदिनुहोस् तपाईँको छोराको अवस्था कस्तो के थियो?
ल आमा भन्नुहोस्, आमा छोराको अवस्था कस्तो छ भनिदिनुहोस्।
हजुर एकछिन, हजुर हजुर,
अब यो के छ भने नि, जहिलेदेखि बुहारी हिँडेकी थिए त्यो दिन दिनभरि यसले दोकान गरेको।
अँ
दोकान गर्दाखेरि यसलाई थाहा थिएन कि बुढी हिँड्छ होला आज भनेर। अनि मलाई भन्यो, आमा आउनु न हौ दोकानमा, बुहारी छैन, बुहारी समितिमा गएको छ, अहिले फर्केर आउँछ, अनि एकछिन बसिदिनु न आउनु, म पनि बिरामी छु नानी, पखै म 1-2 बजीतिर चाहिँ आउँछु भनेर 1-2 बजी दोकानमा आइपुगेँ म।
हजुर हजुर हजुर, अँ हजुर, अँ हजुर
आइपुगेँ एक्लै रहेछ यो केटा।
हजुर।
अनि यताउता चटपटी सटपटी मलाई पनि दियो, उसले पनि बिचरा बेच्दै थियो त्यहाँ बसेर, बेच्दा बेच्दै एकछिनमै 7,000को बेचेको रहेछ यसले त्यो दिन।
आमा नरुनु न दाजु, एकछिन एकछिन न दाजु,
अनि एकछिनमा के गरौँ, मैले भने नानी मेरो नानीहरू त्यो नाति र नातिनी जिम्मा लिएको
रुनु दिनु न एकछिन।
फर्कियो भने त यो नानीहरूले सम्हाल।
छु, त्यो विदेशमा त्यो योभन्दा खतरा
यस्तै गर्छ, योभन्दा खतरा
कसो कसो गर्छ?
स्कुलबाट यस्तै गर्छ, पुरा लड्छ, भुइँमा लड्छ होइन, टाउको ठोकाउँछ,
भिडियो खै हेरौँ त। अँ अँ
यो भिडियो हालिदिनु तपाईँहरूले।
टाउको सुन्नियोस् कि फुटोस् मतलब छैन।
बुढी
बुढी
म केही भइहाल्यो भने, म
हराएपछि
हराएपछि
मरे तापनि सरकारलाई म यही भन्छु, उसलाई जसले लगेको छ
ए भगवान्,
बोल्नु then, बोल्नु दे,
त्यसलाई समाउनुहोस् तपाईँहरूले, किनभने एउटा
गीत पनि गाउनुहुन्छ? गीत
गाउँदैन गीत,
श्रीमतीलाई
पनि गाउनुहुन्छ?
जा रक्सी केही पनि खाँदैन, यो गीत गाउँदैन, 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 रुन्छ मात्रै।
गीत गाउनुहुन्छ? गीत गाउनुहुन्न श्रीमतीको यादमा?
रुन्छ मात्रै खै कान्छ, हेरौँ त भिडियो।
डराएर भात चाहिँ खाँदैन यसले, खानेकुराहरू केही खाँदैन
जाँड रक्सी केही खाँदैन।
तिमी
यसले गर्दा म पनि बिरामी मान्छे मर्न आँटिसकेँ यसको पिराले।
ए हो त रहेछ। यी आमामामा, यी हेर्नु न, यी भित्तामा यी हेर्नु त, यी पख्नु ल, यी हेर्नु त,
ओ हेर्नु न भिडियै छ। अनि यहाँ एकछिन पक्छु ल, म भन्नु चाहन्छु, ए ननिता अनिता तँ कहाँ छस् हेर बुहारी, यस्तो नगर, म तँलाई कहिले एउटा तितो मिठो केही गाली गरेको छु ल भन्
यी हेर्नु न, आमामामा,
अलिक यता आउनु,
त।
अलि यता आउनु न।
तैँले मेरो आमा मेरो घरमा यसरी यस्तो यस्तो भयो चाहिँ के गरौँ म,
क्यामेरा देखाउनु न।
ए हेर्नु न,
कसो गरौँ, तैँले राम्रो सल्लाहले मलाई एक दिन पनि भनेको
आइदिनु जनता, आइदिनु,
हेर्नु नि,
छेस्?
हामीलाई माफ
घरमा घरमा
हँ,
गरिदिनु।
घरमा गरेको हेर्नु न।
भनेको छैनस् नि मलाई, म त तँसँग बस्दिनँ।
म कुन दिन के भइदिन्छु, तिमी बिना बाँच्नु सक्दिनँ
ए आमामा
यसको जिउ के यो मर भने के राम्रो हुन्छ तँलाई भन् त?
म बाँच्नु सक्दिनँ। म तिमी गएदेखि
घरमा।
तँ कहाँ छेस् बुहारी, त आइज।
पानी मात्रै खाइरहेको छु, मलाई माफ गरिदेऊ।
तँ गल्ती गरेको बुढैसँग गएको छस् भने पनि हामीलाई मतलब छैन, तँलाई हामी केही गर्दैनौँ। तँ बस्नु चाहन्छस् भने पनि योसँग राख्ने, बस्नु चाहँदैनस् भने जोसँग गएको छस् त्यहीसँगै बस, हामी तँलाई टर्चर केही
यति माया लाग्छ है श्रीमतीको।
तर उसले त अनि
नगर्ने,
होइन,
श्रीमती छोड्न सक्ने खालकै
म श्रीमतीलाई
कमसेकम हेर्नु त पर नि।
छैन अनि ऊ सक्दैन अरे।
कहाँ छोड्न सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ।
अरूसँग गए पनि अरूसँग गए पनि छोड्नु सक्नुहुन्न।
उसले जति नै गल्ती गर्दा उसको लागि ढोका खुल्ला छ। यो नानीहरूलाई म ठुलो बनाउन चाहदिनँ, म यो नानीहरूलाई ठुलो बनाउन चाहदिनँ।
आइज आइज आइज,
मेरो श्रीमतीलाई ल्याइदिनुहोस्, म उसलाई छोड्ने कुरा नगरिदिनुहोस्।
होइन, ल्याइदिन्छौँ कि ल्याइदिन्छौँ,
म
कहाँ छोड्छ,
ल्याइदिन्छु ल्याइदिन्छु।
सरकारसँग यही भन्छु,
के श्रीमतीको नाम के हो?
छोड्दैन नि।
अनिता
अनिता
अनिता उयो
विश्वकर्मा, उसलाई
अनिता
उठाउन भाइ, उठाउन
छोड्न सक्दिनँ,
विश्वकर्मा।
उठाउन उठाउन
उसलाई म छोड्न
हेर्नुहोस्
उठाउन उठाउन।
सक्दिनँ,
तपाईँको श्रीमानको अवस्था हेर्नुहोस्,
छोड्छ नछोडिस् बेसी,
म उसलाई छोड्न सक्दिनँ।
होइन हुन्छ दाइ, ए सुन्नु न, तपाईँ नछोड्नु, तपाईँको श्रीमती होइन,
किन छोड्ने, दिन्छ नि मान्छेले मिलाएर।
हामी खोजिदिन्छौँ, टेन्सन
अनि
टेन्सन नगर्नु।
नगर्नु न, नरु।
म उसलाई बिना मायाहरू गर्न सक्दिनँ।
हामी होइन यति धेरै क्यामेराले खिचेको छ होइन, पक्कै पनि अनिता गुरुङ,
उसले
उही कोही खाइदिनु
ए अनिता
जतिसुकै गल्ती गर्दा पनि म उसलाई
तँ छस् भने आइज,
विश्वकर्मा।
स्वीकार्छु।
हजुर,
ऊ आउनु सकोस्, काठमाडौँ जाओस् कि जतिसुकै टाढो जाओस्, झापा जान्छु, बिर्तामोड जान्छु भन्दा जुनै गाडीले पनि ल्याइदिन्छ।
बुढा यो ज्यान दिन आँटिसक्यो, तेरो नानीहरू छ कि छैन भन् त। तँ जत्रो गल्ती गरेको छ भने हामी गाली गर्दैनौँ तँलाई, अब म राख्छु तँलाई, तँ आइज मेरोमा सिधै आइज त, हाम्रो घरमा सिधै हाम्रो घरमा आइज त।
राम्रोसँगले आऊ, तिमी आऊ, फर्केर एकचोटि मौका देऊ। हामी पनि मानिस हो, एकचोटि मौका देऊ। अब धेरैचोटि हामीले गल्ती गरेर पनि नारीले क्षमा दिनु सक्नुपर्छ। तिमीहरू धरती हौ, 9-10 महिना नानी हुर्काएको यो नानीहरू कमजोरी भइसक्यो, बिरामी छ, ठुलो छोरा घरमा ओछ्यानमा छ, यहाँ ऊ पुरा रुइरहेछ, नानी रुइरहेछ।
के बिरामी भएको
आमा गयो दिनदेखि खाना पनि खाएको छैन।
जेठो चाहिँ?
मैले आमालाई के भनेर रिसाएर गएको छ, आमा आइदियोस् भन्दैछ। 14-15 वर्षको नानी, अब नानीहरूलाई पढाएर एउटा सही शिक्षा सही बाटो देखाउनुपर्छ आमाले। भोलि गएर यिनीहरूले केही कुरो खानु सिक्यो भने, केही भयो भने त्यो नानीहरूको भविष्य कति गाह्रो हुन्छ।